नमस्कार, न्यू आइपी इन्फर्मेसन च्यानलमा हजुरहरू सम्पूर्णमा स्वागत छ। ट्रेडिङ सेक्टरको कम्पनी साल ट्रेडिङ कम्पनी लिमिटेडले आफ्ना सेयरधनीहरूलाई वितरण गर्ने लाभांश पारित गर्न साधारण सभा डाकेको छ। यो कम्पनीले कति प्रतिशतका दरले लाभांश वितरण गर्ने भएको हो त? कम्पनीले बुक क्लोज मिति समेत तय गरेको छ। यसर्थ यो कम्पनीको सेयरलाई कहिलेसम्म खरिद गर्ने लगानीकर्ताहरूले भने कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न भने सक्नुहुनेछ। र कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र अहिलेको मार्केट प्राइस कति रहेको छ त? त्यस्तै अर्को कम्पनी हस्पिटल सेक्टरको कम्पनी रहेको छ मेडिकेयर हस्पिटल। यो कम्पनीले भने हकपत सेयर निष्कासन गरेको छ र यो कम्पनीले निष्कासन गरेको हकपतमा कसले आवेदन दिन सकिन्छ, कम्पनीले कति प्रतिशत अर्थात् कति अनुपातमा हकपत सेयर निष्कासन गरेको हो त? त्यस्तै कम्पनीले साधारण सभामा सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने एजेन्डा समेत पारित गरेको छ र सर्वसाधारणमा कति किता आइपिओ निष्कासन गर्ने भएको हो र कम्पनीले कहिलेसम्म आइपिओ निष्कासन गर्ला त भनेर यी दुई कम्पनीको बारेमा सम्पूर्ण विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर चर्चा गर्नेछौँ। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। अब भने लागौँ आजको मुख्य विषयवस्तुतर्फ। सबैभन्दा पहिले साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको बारेमा सम्पूर्ण जानकारी। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले वार्षिक साधारण सभा डाकेको छ। कम्पनीको फागुन 30 गते बसेको सञ्चालक समितिको बैठकले 75औं वार्षिक साधारण सभा डाकेको हो। बैठकले आगामी चैत 23 गते शुक्रबारका दिन काठमाडौँमा रहेको आर्मी अफिस क्लबमा सभा आयोजना गर्ने निर्णय गरेको छ। उक्त सभामा गत आर्थिक वर्ष 2079-80 को लागि प्रस्तावित 15% बोनस सेयर र 0.79% नगद लाभांश कर प्रयोजनार्थका लागि गरी कुल 15.79% लाभांश वितरणको प्रस्ताव पारित गर्नेछ। यस्तै सञ्चालक समितिका तर्फबाट आर्थिक वर्ष 2079-80 का लागि प्रस्तुत गरिने वार्षिक प्रतिवेदनमाथि छलफल गरी पारित गरिनेछ भने सभामा आर्थिक वर्ष 2079-80 को लेखापरीक्षकको प्रतिवेदनसहित नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरणमाथि छलफल गरी पारित गरिनुका साथै चालु आर्थिक वर्ष 2080-81 का लागि लेखापरीक्षकको नियुक्ति तथा निजको पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव समेत पारित गर्नेछ। वार्षिक साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थका लागि कम्पनीले आगामी चैत 9 गतेदेखि चैतको 23 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ भने यसर्थ चैतको 8 गतेसम्म नेप्सेमा कारोबार भई कायम भएका सेयरधनीहरूले मात्र कम्पनीद्वारा प्रस्तावित लाभांश प्राप्त गर्न र सभामा सहभागी हुनको लागि योग्य हुनुहुनेछ। कम्पनीको लाभांश प्रयोजनार्थ बुक क्लोज मिति चैतको 9 गतेदेखि चैतको 23 गतेसम्म रहेको हुँदाखेरि यो कम्पनीको सेयरलाई अलरेडी होल्ड गर्नुभएका लगानीकर्ता अर्थात् सेयरधनीले भने चैतको 23 गतेसम्म कम्पनीको सेयरलाई होल्ड गर्नुभएको खण्डमा भने कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न भने सक्नुहुनेछ। र कम्पनीको लाभांश खाने सोचमा हुनुहुन्छ भने कम्पनीको सेयरलाई चैतको 8 गते अर्थात् त्योभन्दा अगाडि नै नेप्सेमा कारोबार भएको समयमा कम्पनीको सेयरलाई खरिद गरेर होल्ड गर्नुभएको खण्डमा अर्थात् चैतको 23 गतेसम्म होल्ड गरेर बस्नुहुने सेयरधनीहरूले भने कम्पनीले वितरण गर्ने लाभांश भने प्राप्त गर्न भने सक्नुहुनेछ। यो कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दा 80-81 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार प्रति सेयर आम्दानी इपिएस 25 रुपैयाँ 69 पैसा रहेको छ भने पिई रेसियो 206 रुपैयाँ 23 पैसा रहेको छ। त्यस्तै बुक भ्यालु 586 रुपैयाँ 84 पैसा रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था हेर्दा वित्तीय अवस्था भने पोजिटिभमा रहेको देख्न सकिन्छ भने कम्पनीको बुक भ्यालु भनेको निकै राम्रो रहेको छ। र यो भिडियो बनाउँदाको समयमा कम्पनीको मार्केट प्राइस प्रति किता 5265 रुपैयाँ रहेको छ भने 52 विकको हाई र लोमा हेर्ने हो भने कम्पनीको हाईमा 5900 सम्म पुगेको छ भने लोमा 3590 रुपैयाँसम्म झरेको छ। त्यस्तै 120 दिनको एभरेजमा हेर्ने हो भने 5237 रुपैयाँ 06 पैसा रहेको देख्न सकिन्छ। अरू कम्पनीको तुलनामा भने यो कम्पनीको मार्केट प्राइस अर्थात् यो कम्पनी भने एकदमै महँगो रहेको देख्न सकिन्छ। कम्पनीले वितरण गर्ने लाभांश अर्थात् बोनस सेयर भने अलि कम नै रहेको छ। यदि तपाईँ लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने यो कम्पनीको सेयरलाई तपाईहरुले होल्ड गरेर कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गरेर कम्पनीबाट प्रफिट लिन पनि सक्नुहुनेछ। त्यस्तै अर्को कम्पनी रहेको छ हस्पिटल सेक्टरको कम्पनी मेडिकेयर हस्पिटल लिमिटेड। यो कम्पनीले चैतको 1 गतेदेखि हकपत सेयरको निष्कासन तथा बिक्री आवेदन खुल्ला गरेको छ। कम्पनीले संस्थापक सेयरधनीहरूका लागि चुक्ता पुँजी 40,17,85,700 रुपैयाँ बराबरको 1:0.12 अर्थात् 12% हुन आउने प्रति सेयर अङ्कित मूल्य रु 100 का दरमा 4,82,143 किता हकपत सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको छ।
कम्पनीको गत पुस 28 गते सम्पन्न वार्षिक साधारण सभाबाट हकपत निष्कासनको प्रस्ताव पारित भएको थियो भने यो हकपतमा भने फागुन 30 गतेसम्म कम्पनीको सेयर दर्ता किताबमा कायम संस्थापक सेयरधनीहरूले मात्र आवेदन दिन भने सक्नुहुनेछ। लगानीकर्ताहरूले हकपत सेयर खरिदका लागि चाबहिलमा रहेको मेडिकेयर हस्पिटलको रजिस्टर्ड कार्यालयमा दस्ताखत आवेदन बुझाउनु पर्नेछ भने हकपतमा आवेदन बापतको रकम भने माछापुच्छ्रे बैङ्क र सानिमा बैङ्कमा बुझाउनु पर्ने कम्पनीले जनाएको छ। हकपत सेयर खरिदका लागि लगानीकर्ताहरूले आगामी वैशाख 5 गतेसम्म आवेदन दिन सक्नेछन् भने उक्त मितिसम्म आवेदन नआएमा अर्थात् उक्त मितिसम्म आवेदन नपरेको खण्डमा भने कम्पनीको नियमावलीमा भएको व्यवस्था अनुसार उक्त सेयर जफल हुनुका साथै कम्पनीको सम्पत्ति हुने र उक्त सेयरलाई कम्पनीले उपयुक्त ठानेमा बिक्री तथा बाँडफाँड गर्न सक्ने भनेर कम्पनीले जनाएको छ। Medicare hospital limited Nepal stock exchange नेप्सेमा सूचीकृत कम्पनी भने होइन। कम्पनीले आइपिओ निष्कासनको तयारी भने गरिरहेको छ। कम्पनीको गत पुस 28 गते सम्पन्न 26औं वार्षिक साधारण सभाबाट आइपिओ निष्कासनको प्रस्ताव पारित भएको थियो भने कम्पनीले चुक्ता पुँजीको 48.80% बोनस सेयर र 14.34% नगद लाभांश गरी कुल 63.15% लाभांश वितरण गरेको थियो। कम्पनीले बोनस र हकपतपछि कायम हुने पुँजीको 10% सेयर सर्वसाधारणमा निष्कासन गर्नेछ। अब यो कम्पनीले नेपाल धितोपत्र बोर्ड सेबोनमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नको लागि आवेदन दिनेछ र नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाए पश्चात कम्पनीले चुक्ता पुँजीको 10%का दरले सर्वसाधारणमा पनि आइपिओ निष्कासन गर्नेछ। यो त थियो साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले सेयरधनीहरूलाई वितरण गर्ने लाभांश र मेडिकेयर हस्पिटल लिमिटेडले भने संस्थापक सेयरधनीहरूलाई निष्कासन गरेको हकपत सेयर यानि कि राइट सेयर र सर्वसाधारणमा निष्कासन गर्न लागेको आइपिओ सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र केही प्रश्नहरू भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल न्यू आइपिओ इन्फर्मेसनलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई अन गर्न भने पनि नभुल्नुहोला। हस्त नमस्ते।